हेर्नेपाटी न्युजमा अहिलेसम्मका मुख्य मुख्य खबरहरू। माग पूरा नभएको भन्दै राहत शिक्षकहरू चौथो दिन पनि सडकमा, प्रचण्ड सी भेट, छलफलको केन्द्रमा 20 बुँदे सम्झौता। जलहरी प्रकरण, पशुपतिनाथ मन्दिरमै प्राणत्याग गर्ने भन्दै कोषका सदस्य सचिवको पत्र संसद सचिवालयमा। नेपालसँग भारतीय राज्यको सिधै बिजुली व्यापारको बाटो खुल्यो, सरकारी कार्यदलले औँलायो ऊर्जा क्षेत्रका समस्या। खुकुरी प्रहार गरी 60 वर्षीय वृद्धको हत्या, प्रहरीलाई कुटपिट गरेको आरोपमा 3 जना पक्राउ। नेपालको पर्यटन प्रवर्धनमा अमेरिकी संसद भोजनी। नेपाल क्रिकेट संघको अध्यक्षमा चन्द निर्विरोध, सचिवमा पारस निर्वाचित। एक दिवसीय विश्व वरीयताको पहिलो नम्बरमा उक्लियो भारत। अमेरिकामा नेपाली फुटबल र भलिबल 1000 खेलाडी सहभागी। हेर्नेपाटी न्युजमा अब न्युज विस्तार। सरकार र शिक्षक महासंघबीच 6 बुँदे सहमति भए पनि राहत शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले शनिबार पनि काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका छन्। एक साता लामो चीन भ्रमणमा शनिबार बिहान चीन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँग साँझ 4 बजे भेटवार्ता गरेका छन्। दुई नेता बीचको भेटमा सीको नेपाल भ्रमणका समयमा भएको सम्झौताका बारेमा छलफल केन्द्रीकृत हुने भएको छ। 76 असोजमा चीनका राष्ट्रपति सीले नेपालको 2 दिने भ्रमण गर्दा नेपाल र चीनबीच 20 बुँदे सम्झौता भएको थियो। हिन्दूहरूको प्रमुख आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरमा राखिएको 108 किलो सुनको जलहरी काण्ड फेरि बल्झिएको छ। जलहरी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन नपुगेको भनेर फेरि आफूलाई दुःख दिन लागेको भन्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिमा निवेदन दर्ता गराएका छन्। निवेदनमा उनले बदलाको भावनाले आफूलाई फसाइएमा पशुपतिनाथको मन्दिरमा प्राण त्याग गर्ने समेत उल्लेख गरेका छन्। भारतीय राज्यहरूले नेपालबाट सिधै बिजुली खरिद गर्ने बाटो खुलेको छ। गत साताको बुधबार नयाँ दिल्लीमा भएको एक बैठकको सम्झौतापछि भारतीय राज्यले नेपालबाट सिधै बिजुली किन्ने बाटो खुलेको हो। दिल्लीमा सम्पन्न 14औं जोइन्ट टेक्निकल टिमको बैठकमा भएको सम्झौता अनुसार नेपाल र भारतीय राज्यले बिजुली खरिद बिक्री गर्न सक्ने भएका हुन्। सरकारले मुलुकको ऊर्जा क्षेत्रको विकास क्रमशः भइरहे पनि अपेक्षित रूपमा प्रगति हुन नसक्नुका पछाडि रहेका समस्याहरूको पहिचान गरेको छ। ऊर्जा संरचनाको विकासका पर्याप्त आन्तरिक पुँजीको व्यवस्था तथा परिचालन हुन नसक्नु र बहुपक्षीय निकाय लगायतका अन्य क्षेत्रबाट पर्याप्त मात्रामा लगानी भित्राउन नसक्नुलाई सरकारले प्रमुख समस्याको रूपमा चित्रण गरेको छ। वातावरणीय अध्ययन, वन उपयोग तथा जग्गा प्राप्ति सम्बन्धी कार्य सरल तथा सहज नहुनुलाई पनि चुनौतीको अर्को पक्षका रूपमा अर्थाइएको छ। बझाङमा एकजनाको खुकुरी प्रहार गरी हत्या भएको छ। 26 पाथीभेरा गाउँपालिका 7 घट्टेका करिब 60 वर्षीय जैलु मण्डेलको सोही ठाउँका करिब 55 वर्षीय बिजुली मण्डेलले खुकुरी प्रहार गरी हत्या गरेका हुन्। शुक्रबार साँझ 7:30 बजे हत्या गरी फरार भएका उनलाई खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी निरीक्षक दिपेश चौधरीले जानकारी दिए। यता दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट एकजनाको मृत्यु भएको छ, अन्य दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 11 बेलटाकुराकी भगवती टोलकी अन्दाजी 43 वर्षीय रिता लामिछाने रहेकी छिन्। शनिबार दिउँसो 2:30 बजे स्थानीय टेकबहादुर हमालको खुकुरी प्रहारबाट उनको मृत्यु भएको प्रहरीले जनाएको छ। सङ्खुवासभा 5 खपनको बिहिबारेमा प्रहरीमाथि कुटपिट गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बानाबाट ड्युटीमा खटेका प्रहरीमाथि कुटपिट र दुर्व्यवहार गरेको आरोपमा 5 खपन नगरपालिका 7 बिहिबारेका महेश कटुवाल, बसन्त कटुवाल र विष्णु कटुवाल पक्राउ परेका प्रहरी नायक उपरीक्षक घनश्याम श्रेष्ठले बताए। हातपातबाट इप्रका बानाका प्रहरी हलदार सन्तोष राई घाइते भएका छन्। अमेरिकाको टेक्सास राज्यका सांसद सलमान भोजनीले नेपालको पर्यटन प्रवर्धनमा चासो देखाएका छन्। नेपाल र नेपाली प्रति आफ्नो अगाध माया र स्नेह रहेको भन्दै नेपालको पर्यटन प्रवर्धन र नेपाली समुदायको सहयोगका लागि आफू सदैव सक्रियताका साथ लाग्ने विश्वास व्यक्त गरे। पहिलो पटक नेपाल भ्रमण आएका उनले विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर जानु अघि काठमाडौँमा भएको एक अन्तर्क्रियामा अमेरिकामै बसेर नेपालको पर्यटन प्रवर्धनका लागि सक्रिय हुने समेत बताए। नेपाल क्रिकेट संघको अध्यक्षमा चतुरबहादुर चन्द निर्विरोध निर्वाचित भएका छन्। शनिबार संघको अध्यक्ष पदमा भएको निर्वाचनमा चन्द निर्विरोध निर्वाचित भएका हुन्। अध्यक्ष पदमा चन्दको मात्रै उम्मेदवारी परेको थियो। क्यानको अध्यक्षमा चन्द पुनः दोहोरिएका हुन्। यस्तै क्यानको सचिव पदमा पूर्व खेलाडी पारस खड्का निर्वाचित भएका छन्। शनिबार भएको मतदानमा निवर्तमान कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै पारस निर्वाचित भएका हुन्। कुल 85 मतदाता रहेकोमा 75 मत गनिसक्दा पारसले जितका लागि आवश्यक 43 मत पाएका हुन्। पारसले 43 मत पाउँदा प्रशान्तले 32 मत पाएका छन्। भारत आइसिसी एक दिवसीय विश्व वरीयताको पहिलो नम्बरमा उक्लिएको छ। गए राति अस्ट्रेलियालाई 5 विकेटले पराजित गर्दै भारत एक दिवसीय वरीयतामा 1 नम्बर टिम बनेको हो। एसिया कप अघि एक दिवसीय वरीयतामा पाकिस्तान पहिलो टिम थियो। एसिया कपमा भारतसँग पराजित भएसँगै उसको वरीयता तेस्रोमा पुगेको थियो भने अस्ट्रेलियाले पहिलो वरीयता कायम गरेको थियो। पहिलो वरीयतामा रहेको अस्ट्रेलियालाई शुक्रबार पराजित गरेसँगै भारतले क्रिकेटका 3वटै फर्म्याटमा कब्जा जमाएको छ।
अमेरिकामा बस्ने नेपाली समुदाय बीच न्युयोर्कको रोचेस्टर सहरमा आयोजित बृहत प्रतिस्पर्धात्मक फुटबल तथा भलिबलका खेल सुरु भएका छन्। अमेरिकाको छिमेकी मुलुक क्यानाडाबाट समेत केही टिम सहभागी भएको प्रतियोगितामा भलिबलका लागि पुरुषतर्फ 24 टोली सहभागी छन्। यस्तै फुटबलमा युवातर्फ 16 र 35 वर्ष माथिका भेटरानतर्फ 8 टोली गरी 24 टोली सहभागी छन्। महिलातर्फ भलिबलमा 8वटा टोली प्रतिस्पर्धामा छन् भने फुटबलमा 3 टोली मैदानमा छन्।